काठमाडौँको कान्ति बाल अस्पतालमा बालिकाको मृत्यु भएको घटना र कंग्रेस नेता महेन्द्र यादवमाथिको आक्रमणबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन। घटनाबारे गम्भीर अनुसन्धान गर्न सत्तारूढ र प्रतिपक्षी दलका सांसदको माग। संघीयता कार्यान्वयनसँगै स्थानीय तह महिलाका लागि राजनीतिमा आउने खुड्किलो बन्दै जनप्रतिनिधि बनिसकेकाहरूको भविष्य भने आबद्ध दलकै कारण अन्यलमा। नेपालमा झण्डै 40 लाख कृषक परिवार रहेको तथ्याङ्क सार्वजनिक। कृषि क्षेत्रका योजना र नीतिमा राज्यले प्रभावकारी कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव। सौर्यमण्डलको अध्ययनका लागि भारतीय अन्तरिक्ष यानले खिचेको पहिलो तस्बिर सार्वजनिक। र एसिया कप क्रिकेटको सुपर फोरमा पाकिस्तानद्वारा बंगलादेश 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
काठमाडौँको कान्ति अस्पतालमा बालिकाको मृत्यु भएको घटना र नेपाली कांग्रेस नेता महेन्द्र यादवमाथि भएको आक्रमणबारे जानकारी गराउन संसदले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले ती घटनाबारे छानबिनको माग गर्दै ध्यानाकर्षण गराएपछि सभामुख देवराज घिमिरेले त्यसबारे सदनलाई जानकारी गराउन निर्देशन दिनुभएको हो।
आजको आकस्मिक शून्य र विशेष समयमा कान्ति बाल अस्पतालमा एकजना 5 वर्षीय बालिकाको मृत्यु भएको र संविधान सभा सदस्य एवं नेपाली कांग्रेसका सहमहामन्त्री श्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा गम्भीर कुराहरू उठेका छन्। यी विषयमा सदनलाई जानकारी गराउन सरकारलाई म निर्देश गर्दछु।
यसअघि सत्तापक्ष र विपक्षी दलका सांसदहरूले कान्ति अस्पतालमा उपचार नपाएर बालिकाको मृत्यु भएको भनिएको घटना र कांग्रेस सहमहामन्त्री यादवमाथि भएको आक्रमणको विषय उठाएका थिए। कांग्रेसका सांसद गगन थापाले उपचार नपाएर बालिकाको मृत्यु भएको घटनाको छानबिन गर्नुपर्ने बताउनुभयो।
अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्।
प्रतिपक्षी एमाले कान्ति बाल अस्पतालको घटनाको निष्पक्ष छानबिन गरी सरकारले सदनमा जानकारी गराउनुपर्ने माग गरेको छ। सो पार्टीका सचेतक महेश बर्तौलाले भन्नुभयो,
मृत्यु एउटा भयो, सिंगो परिवार पीडामा हुनुहुन्छ। यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही, व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले कान्ति अस्पतालमा भएको घटनामा चिकित्सकलाई मात्र दोष दिन नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो,
कहिले हामी भ्रष्टाचार, तस्करी, अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो र रेजिसा जस्ता हाम्रा बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्य कर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नु पर्ने हो? सम्मान्य सभामुखज्यू, यो सरकारलाई थाहा छ कि छैन यस अस्पतालको ओपिडी दिनमा जम्मा 3 घण्टा मात्रै सञ्चालन हुन्छ। यस अस्पतालको इमर्जेन्सी र ओपिडीमा गरी दैनिक 500 बिरामीहरू आउने गरेका छन् र अस्पतालमा जम्मा 30 जना चिकित्सकहरूले बिरामीहरू हेर्छन्।
यसैबीच कांग्रेसका सहमहामन्त्री यादवमाथि काठमाडौँमा बुधबार भएको आक्रमणबारे गम्भीर अनुसन्धान गर्नुपर्ने सांसदहरूले माग गरेका छन्। कंग्रेस सांसद थापाले नेता यादवमाथि भएको आक्रमणका सबै पक्षसँग माग गर्नुभयो।
म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ।
एमालेका सचेतक बर्तौलाले कांग्रेस सहमहामन्त्री यादवमाथिको आक्रमणबारे प्रधानमन्त्रीले जिम्मा लिनुपर्ने बताउनुभयो।
संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले सामाजिक हमला भयो, यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म भर्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ, जवाफ दिनुपर्छ।
यसैबीच प्रमुख दलका नेताहरूले मुलुकमा अराजकता बढाएर गणतान्त्रिक व्यवस्थामाथि प्रहार गर्न खोजिएको गुनासो गरेका छन्। राजनैतिक परिवर्तनको अगुवाई गरेका दल विरुद्ध भाष्य खडा गर्न खोजिएको उनीहरूको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रमुख दलहरू विरुद्ध भाष्य बनाएर व्यवस्थामाथि प्रहार गर्न प्रयास भएको बताउनुभयो।
यो देशमा सबैभन्दा ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत यो सदनमा भएका संघीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन्, खराब हुन्, के पनि होइनन् भन्ने एउटा भाष्य नेपाली जनताको भावना र भाष्य होइन। यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन्।
यसैबीच माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समाजमा देखिएको अराजकता अन्त्य गर्न सबै दल मिल्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
समाजलाई जान अन्जानमा हामीले अराजकतातिर लिएर गयौँ र त्यो अराजकतालाई प्रोत्साहन गर्यौँ भनेदेखि राज्यले केही पनि प्राप्त गर्न सक्दैन। दार्शनिक हेगेलले भने जस्तै हामी पनि अराजकताको शिकार बन्नेतिर जान्छौँ। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका अराजक क्रियाकलापलाई रोक्नको निम्ति राज्यका सम्पूर्ण निकायहरू, राजनीतिक दलहरूले हामीले निरुत्साहित गर्नै पर्छ।
सामाजिक सञ्जाल मार्फत दलका नेताहरू विरुद्ध नकारात्मक प्रचार गर्ने प्रवृत्ति बढेको पौडेलको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुक संघीयतामा गएसँगै मुलुकमा दुई पटक स्थानीय तहको चुनाव भइसक्यो। 2074 सालमा पहिलो पटक र 2079 सालमा दोस्रो पटक चुनाव सम्पन्न भयो। पहिलो पटक भएको चुनावमा कुल 55,699 उम्मेद्वार रहेकोमा 14,356 जना महिला जनप्रतिनिधि निर्वाचित भएका थिए। पहिलो चुनावमा प्रमुखमा महिला उम्मेद्वार कमैले मात्र मौका पाएका थिए। धेरैजसो उपमेयर पदमा रहेर चुनाव जितेका थिए। पहिलो पटक उपमेयर बनेका महिला उम्मेद्वारले दोस्रो पटकको चुनावमा मेयरमा दावी गरिरहँदा गठबन्धन दलबाट उम्मेद्वार बनेकाले धेरैले मौका पाएनन्। सुरुको चुनावमा स्थानीय तहको जनप्रतिनिधि बनेका महिला राजनीतिकर्मी अहिले के गर्दैछन् त? उनीहरू राजनीतिमा आफ्नो भविष्य देख्छन्?
आम जनताले हेर्ने दृष्टिकोण चाहिँ बदलिँदो रहेछ। जुन अपेक्षा गर्नुहुन्छ त्यसमा खरो उत्रिन गाह्रो हुँदो रहेछ। कुनै पनि दल होस्, त्यहाँको उम्मेद्वारले सन्तोषजनक काम गरेको छ भने त्यो महिला होस् अथवा पुरुष होस्, र विशेष गरी महिलाको केसमा चाहिँ यदि कसैले सङ्घर्ष गरेर लामो समय काम गरेर उसले प्रमाणित गरेको छ आफूलाई भने त्यसलाई सपोर्ट गर्दै अझै अगाडि बढ्ने अवसर दिनुपर्छ। अर्कोलाई चान्स दिने हो भने त्यसरी त कुनै पनि दलले एउटा राम्रो नेता पाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
उनी हुन् पर्साको पोखरिया नगरपालिकाकी पूर्व उपमेयर सलमा खातुन। 2074 सालमा भएको स्थानीय तहको चुनावमा उनले लोकप्रिय मत प्राप्त गरेर विजयी भएकी थिइन्। उच्च शिक्षा हासिल गर्दा विद्यार्थी राजनीतिमा होमिए पनि उनले पछिल्लो पटक पत्रकारितालाई आफ्नो पेसा बनाएकी थिइन्। स्थानीय तहको चुनावमा आफ्नो क्षेत्रमा राम्रै हुन सक्ने संकेत पाएपछि उनले पत्रकारिता पेसा त्यागेर संघीय समाजवादी पार्टीको तर्फबाट उपमेयरको उम्मेद्वार बनिन् र जितिन् पनि। 5 वर्षको अवधिमा आफ्नै ठाउँमा जनसम्पर्क राम्रो बनाएकी उनले पार्टीमा पनि राम्रै स्थान बनाएकी थिइन्। 2079 सालमा भएको प्रदेश सभाका लागि उनले समानुपातिक तर्फबाट आफ्नो उम्मेदवारी दिइन्, तर सफलता भने हासिल भएन। दलको तर्फबाट राम्रै समर्थन भए पनि आफूले नराम्रो कामको विरोध गर्दा चुनावमा सफलता हात पर्न नसकेको उनको नमिठो अनुभव छ। उनी भन्छन्,
सबै थोक राम्रो गरेर ल्यायो अन्तिम समयसम्म, तर कसैको एउटा हुन्छ नि अलि पावरमा छ कुनै त्यस्तो प्रभावशाली कसै व्यक्ति, उसको स्वार्थ पुरा नहुँदा, स्वार्थ इन the case उसको हिसाबले नहिँड्दाखेरि अथवा गलतको विरुद्धमा बोल्दाखेरि चाहिँ खासमा मैले त्यसको बदलामा यो गुमाएको हो।
राजनीतिमा महिलाहरूको उपस्थिति बढाउनु पर्ने माग बढ्दै गएको छ, तर राजनीतिमा महिलाले अवसरबाट वञ्चित हुनु परेको कैयन उदाहरणहरू छन्। पहिलो कार्यकालमा स्थानीय तहमा उपाध्यक्षका रूपमा निर्वाचित भएर काम गरिसकेका महिला राजनीतिक कर्मीले दोस्रो पटकको चुनावसम्म आइपुग्दा धेरै अनुभव बटुलिसकेका थिए। दोस्रो पटकको चुनावमा उनीहरू आफूले बटुलेको अनुभव र कतिपय काम गर्न बाँकी नै रहेको भन्दै फेरि पनि उपमेयर भए मेयर र उपप्रमुख भए प्रमुखको दावेदार थिए। तर दलीय भागबण्डाका कारण धेरैजसो उपमेयर र उपप्रमुखले मौका नै पाएनन्। उनीहरू पहिलो कार्यकालको उपमेयर र उपप्रमुखमा नै सीमित बने। कतिपयले त पहिलो पटक उपप्रमुख बन्ने अवसर जुराएको पार्टीले अंकुश लगाउन खोज्दा पार्टी नै पनि परिवर्तन गरे। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाकी पूर्व उपाध्यक्ष डाबुटी शेर्पा दोस्रो पटक आफूले गाउँपालिका प्रमुख बन्ने अवसर नपाएपछि पार्टी नै फेरेको बताउँछिन्।
एक कार्यकाल उपाध्यक्ष भइसके पछाडि अब अध्यक्ष भएर काम गर्न सक्छु म भन्ने हिसाबले अब पार्टीमा पनि हामीले आफ्नो दाबी त गरेकै हो। अरू अरू पनि हुन्छ नि, अरू अरू पनि हिजो पार्टीमा योगदान गरेको अब साथीभाइहरूले पनि होइन, अब हामी पनि गर्न सक्छौँ भनेपछि हामी सर्वसम्मतै नेतृत्व चयन गर्न खोजेको पनि हो। त्यतिखेर त्यस्तो भएन, नभइसके पछाडि हामी त्यही समयमा राजीनामै दिएर हामी ब्याक बसेको हो। खासमा गएको भदौमा चाहिँ हामी फेरि नेकपा एमालेमा समाहित भयौँ है।
नेपाली राजनीतिमा महिलाको सहभागिता, उपस्थिति र प्रतिनिधित्व सबैतिर समान रूपमा सशक्त र प्रभावकारी भइ नसकेको अवस्थामा स्थानीय तहमा महिलाको सहभागिता विभिन्न क्षेत्रबाट भएको पाइन्छ। सक्रिय पार्टी राजनीति र विद्यार्थी राजनीति पार्टीका भगिनी भ्रातृ संगठन र जनवर्गीय संगठनबाट पनि आएका छन्। यस्तै महिला अधिकार कर्मी, दलित महिला अधिकार कर्मी, सामाजिक कार्यकर्ता, समाजसेवी, सामाजिक अभियन्ता आदिबाट पनि स्थानीय तहको जनप्रतिनिधि बनेका छन्। कतिपयले त शिक्षण पेसा नै त्यागेर पनि जनप्रतिनिधि बनेको उदाहरणहरू छन्। तेह्रथुमको लाली गुराँस नगरपालिकाकी पूर्व उपप्रमुख तिला पोखरेल आफ्नै पाखोबारीमा भविष्य देख्छिन्। नेपाली कंग्रेससँग आबद्ध उनी उपप्रमुख रहँदा बटुलेका अनुभव, जनसम्पर्कका आधारमा प्रमुखको दावेदार बन्दा पनि उनलाई पार्टीले पन्छायो। सहकारी र विभिन्न संघ संस्थासँग आबद्ध उनी अब भने आफ्नै पाखोबारीमा रमाउन थालेकी छन्। उनी भन्छिन्,
अहिले भर्खर पनि त्यो किवी बगानमै गएका थियौँ। अब तल किवीहरू अलि पाक्ने बेला हुन लाग्यो, काले काले छन्, जात जातको किवीहरू छ, कोही किवी निस्किन आँट्यो। अनि यसो बारीमा यसो झाडीहरू हुन्छ, पन्साइ अन्साइ गर्नुपर्छ। म यसैमा इन्ट्रेस्ट छु। मैले बाख्रा पनि पालेको छु 5-6 वटा, एउटा गाई पनि पालेको छु। मलाई त्यतापट्टि नभएर म हिजो पनि राजनीतिक अभ्यास हरेक कुराहरू नभएर मात्रै त्यहाँनिर गएको होइन। अब पार्टीले टिकट दियो, त्यहाँ गइयो, अब एउटा सङ्घीयताको अभ्यास गरियो, जितियो पनि, राम्रै काम पनि गरियो।
महिलाहरू पुरुषको तुलनामा समाजमा गहिरोसँग घुलमिल गरेका र समाजलाई राम्रोसँग बुझ्ने भएकाले उनीहरूले आफ्नो भूमिका र जिम्मेवारी पनि कुशलतापूर्वक सम्हाल्न सक्ने देखिन्छ। तर राजनीतिको हकमा महिला सहभागिता निकै चुनौतीपूर्ण रहेको कतिपय जनप्रतिनिधिकै भनाइ छ। रुकुमको सिस्ने गाउँपालिकाकी पूर्व उपप्रमुख कुमारी बराल गौतम राजनीतिमा महिलालाई निकै नै चुनौती रहेको बताउँछिन्। उनी भन्छिन्,
जनप्रतिनिधि जानकै लागि अब हामी चाहिँ अब धेरै सङ्घर्षै गर्नुपर्छ, सङ्घर्षै गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यति मात्र नभएर पार्टीमै पनि एउटा सङ्घर्ष गरेर आफ्नो जिम्मेवारी हामीले चाहिँ लिनुपर्ने, म गर्न सक्छु भन्ने अब हैसियत हुँदा हुँदै पनि हाम्रो त्रिसत्तात्मक अब चिन्तन छ। अब त्यो चिन्तनले गर्दाखेरि त्यो सोच चाहिँ सबैतिर छ, सम्भावना चुनौती दुवै छ।
संविधान र कानूनले राजनीतिमा महिलाको सहभागितालाई सुनिश्चित गर्न खोजे पनि व्यवहार कार्यान्वयन प्रभावकारी हुन सकेको देखिँदैन। यसै पृष्ठभूमिमा पहिलो स्थानीय तहको चुनावमा भन्दा दोस्रो पटकको स्थानीय चुनावमा महिला सहभागिता बढेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। संघीयता कार्यान्वयन पश्चात महिलालाई राजनीतिमा ल्याउने खुड्किलो स्थानीय तह बनेको स्पष्ट छ। तर विभिन्न काम पेसा छोडेर राजनीतिलाई नै आफ्नो भविष्य देख्ने महिला जनप्रतिनिधिका लागि उनीहरूकै पार्टी बाधक बन्ने विडम्बना देखिएको छ। जिल्ला सहकर्मीहरूको सहयोगमा रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सातौं राष्ट्रिय कृषि गणनाको नतिजाले नेपालमा झण्डै 40 लाख कृषक परिवार भएको देखाएको छ। तथ्याङ्क अनुसार कृषकको संख्या पछिल्लो 10 वर्षमा 8% बढेको हो। कृषक परिवार बढे पनि उनीहरूले प्रयोग गर्ने जग्गा भने 12% घटेको छ। कृषि गणनाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आगामी 16औं योजनामा कृषि क्षेत्रका योजना र नीतिका लागि राज्यले प्रभावकारी कदम चाल्नुपर्ने विज्ञहरूले बताएका छन्। एक रिपोर्ट।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको सातौं कृषि गणनाको नतिजा अनुसार नेपालमा 39,59,000 परिवारले खेतीपाती गरेको पाइएको छ। 2018 सालमा खेतीपाती गर्ने कृषक परिवारको संख्या 15,18,000 थियो। 60 वर्षपछि आएर 2078मा खेतीपाती गर्ने परिवार 1.5 गुणा भन्दा बढी भएको छ। त्यस्तै पशुपन्छी मात्र पाल्ने परिवार 5 गुणाले बढेपछि नेपालमा समग्रमा झण्डै 41,31,000 कृषक परिवार रहेको कृषि देखाएको छ। प्रदेश र जिल्लागत तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कृषक परिवार कोशी प्रदेशमा रहेको देखिन्छ। 60 वर्षको अवधिमा कृषक परिवार संख्या 168% वृद्धि हुँदा उनीहरूले चलन गरेको जग्गाको क्षेत्रफल भने 32% मात्र बढेको पाइएको छ। तिनै तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्य सहित कृषि गणना गरिएको थियो। 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। कृषक परिवार बढे पनि जमिन घटेको प्रति राज्यका निकायहरूले ध्यान दिनुपर्ने राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक बद्री कुमार कार्कीले बताए।
कृषक परिवार बढे तापनि एग्रिकल्चर ल्यान्ड भनेको चाहिँ विगत 10 वर्षको दौरानमा चान्चुन 3 लाख हेक्टर चाहिँ भोगचलन गरिएको जग्गाको क्षेत्रफल चाहिँ घट्न गएको छ। त्यो कहाँ घट्न गयो, के कारणले घट्न गयो भन्ने कुरा चाहिँ पछाडिको टेबलले पनि केही गेस गर्न त सकिन्छ, तर त्यो हाम्रो बुताभन्दा बाहिरको कुरा हामी चाहिँ डेटा मात्रै पस्किने भएको कारणले गर्दा सम्भवतः यो नीति निर्माणमा बस्ने सरहरूले यसलाई थप एनालाइसिस गरेर कहाँ के किन कसरी घटिरहेछ भन्ने कुरा चाहिँ सोधखोजको विषय आउँदा दिनहरूमा हुनेछ।
16औं योजना निर्माणको गृहकार्य भइरहेका बेला राष्ट्रिय कृषि गणनाले दिएको तथ्याङ्क महत्त्वपूर्ण हुने कृषि पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले बताए। मुलुक संघीय संरचनामा गएपछिको पहिलो कृषि गणना भएकाले गर्दा यसबाट सबैभन्दा बढी स्थानीय तहले लाभ लिन सक्ने उनको भनाइ छ।
कृषि क्षेत्र विशेष गरेर स्थानीय तहसँग सम्बन्धित रहेको र त्यो स्थानीय तहले अझ बढी यो नतिजाहरूलाई चाहिँ बढी सदुपयोग गर्न सक्ने सम्भावना देखिन्छ।
कृषि गणनाले आगामी पञ्चवर्षीय योजनाको लागि मद्दत गर्ने राष्ट्रिय योजना आयोगले बताएको छ। आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले गणनाको तथ्याङ्क अनुसार कृषि क्षेत्रसँग सम्बन्धित नीतिलाई परिमार्जन सहज हुने बताए।
कतिपय इन्टरभेन्सनहरूले कति रिजल्ट दियो भनेर अब निर्क्योल गर्नको लागि तथ्याङ्कले हामीलाई चाहिँ आधार प्रदान गर्नेछ। रूप कस्तो छ, अवस्था कस्तो छ भन्ने कुरा पनि अध्ययन अनुसन्धान गर्न, विश्लेषण गर्न सजिलो हुनेछ।
तथ्याङ्कले कृषिमै निर्भर हुने परिवारको संख्या बढेको देखाएकोले कृषि क्षेत्रका लागि राज्यले लिने नीति र अघि सार्ने कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने चुनौती छ। कृषकका समस्या समाधान गर्दै यो क्षेत्रमा लगानी वृद्धिका लागि राज्यले ध्यान पुर्याउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त हुनुभएको छ। सर्वोच्च अदालतले 48 घण्टाभित्र प्रदेशसभाको ठूलो दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको छ। यसबारे थप विवरण प्राप्त हुन बाँकी छ।
सरकारले संघीय निजामती विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 संघीय संसदमा पेश गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। निजामती सेवाका 40 जना कर्मचारीलाई पुरस्कृत गर्ने र स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति स्वीकृत गर्ने निर्णय भएको मन्त्री शर्माले बताउनुभयो। त्यस्तै मन्त्री परिषदको बैठकले संघीय शिक्षा ऐन सम्बन्धी विधेयक पनि संसदमा पेश गर्ने निर्णय पनि गरेको छ। यसैबीच सरकारले चिकित्सा शिक्षा आयोगका उपाध्यक्षमा प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई नियुक्त गरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले तत्कालका लागि वैदेशिक रोजगारको विकल्प नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले अहिले वैदेशिक रोजगार बाध्यात्मक अवस्था भएको बताउनुभयो। वैदेशिक रोजगार पीडादायक भए पनि मुलुकको आर्थिक अवस्था कमजोर भएकाले त्यसको विकल्प नभएको उहाँको भनाइ थियो।
यो वैदेशिक रोजगार यो बाध्यात्मक अवस्था हो, यसको अर्को कुनै विकल्प तत्काललाई छैन। यो एकदमै के छ भन्नु चाहिँ पीडादायक अवस्था हो। तर अहिलेको अवस्थामा मुलुकको अर्थतन्त्र र मुलुकको आर्थिक स्थिति, आर्थिक जुन गतिविधि छ त्यसले गर्दा फेरि तत्कालै चाहिँ के भने कुनै चमत्कार हुने अवस्था पनि छैन, कुनै रोजगार सिर्जना हुने स्थिति छैन। तर यसलाई सुरक्षित हिसाबले पुर्याउने, मर्यादित हिसाबले पुर्याउने र पछि ती गएका त्यो वैदेशिक रोजगारमा गएका युवाहरू र वैदेशिक रोजगारका श्रमिकहरूलाई फेरि आफ्नो मुलुकमा फर्काएर कसरी ल्याउने, उनीहरूलाई कसरी यहाँ चाहिँ पुनर्स्थापना गर्ने, यो सबै पक्षमा चाहिँ के छ भन्नु चाहिँ दृष्टिकोणमा राखेर माइग्रेसन नीतिको बारेमा चाहिँ हामी यसमा गृह कार्य गरिरहेका छौँ।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई ठगीमा जोगाउन सरकारले श्रम विभाग मार्फत अनुगमनको कामलाई कडाई गरिरहेको उहाँले जानकारी दिनुभयो।
वैदेशिक रोजगारमा जाने ठगी कुरा आएका छन्। हामीले बुझ्दा फेरि दुई थरी मानिसहरू ठगिएका छन्। एक थरी मानिसहरू केही नबुझेर मान्छे ठगिएका छन्, एक थरी मान्छे बढी बुझेर पनि ठगिएका छन्। जुन मुलुकहरूमा अहिलेको अवस्थामा ती मुलुकहरू अहिले संस्थागत हिसाबले सुरक्षित छैन, जानु हुँदैन भनेर मलाई लाग्छ हरेक दिन वैदेशिक रोजगार विभागबाट हामीले सूचना जारी गरेका छौँ। विभिन्न मुलुकहरू छन् त्यहाँ जुन मुलुकमा संस्थागत हिसाबले अहिले मानिसहरू गइरहेका छैनन्। माल्टा, रोमानिया लगायतका, क्रोएसिया लगायतका विभिन्न मुलुकहरूमा यो टिकटकबाट विभिन्न चाहिँ अन्य चाहिँ सामाजिक संरचनाबाट स्वीकृति नलिएर विभिन्न खालका चाहिँ अहिले चाहिँ त्यहाँ विज्ञापनहरू आइरहेका छन् र त्यसले गर्दा मान्छेहरू ठगिरहेका छन् र यो कन्सल्टेन्सीको नाममा पनि धेरै यस किसिमका क्रियाकलापहरू भइरहेका छन्। यो ठगेको कुरालाई नियन्त्रण गर्न, यसलाई व्यवस्थित गर्न, यसलाई नियमित गर्न र नियमन गर्न चाहिँ नि हामी यसमा लागेका छौँ।
स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गर्नका लागि सरकारले 7वटै प्रदेश र स्थानीय तहबाट काम गरिरहेको श्रम मन्त्री भण्डारीको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सुधार हुँदै गएको बताउनु भएको छ। आन्तरिक अर्थतन्त्रमा केही समस्या देखिए पनि अब ती समस्या न्यूनीकरण हुँदै गएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले अहिले रेमिट्यान्स बढेको, पर्यटकको संख्या बढेको लगायतका कारण विदेशी मुद्रा सञ्चित बढेको र अर्थतन्त्रका बाह्य सूचक बलियो भइसकेको बताउनुभयो।
अहिले समग्र अर्थतन्त्र पनि त्यसमा सकारात्मक संकेतहरू देखिन थालेका छन्। चाहे चाहिँ यो टुरिस्ट अराइभलको कुरा हो, त्यसको कारणले होटल, रेस्टुरेन्ट सेवा क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्न थालेको छ र हाम्रो जुन चाहिँ बजेटको अब जुन विनियोजन भएको छ, खर्च हुन थालेको छ, त्यसले पनि पुँजी प्रवाह इकोनोमीमा हुन्छ। त्यस्तै गरी मौद्रिक नीतिमा पनि केही अहिले चाहिँ वर्किङ क्यापिटलमा केही सुधार आएको छ।
अर्थमन्त्री महतले पछिल्लो समय लगातार रूपमा सेयर बजारमा आएको गिरावटको विषयमा सरकार जानकार रहेको उहाँको भनाइ छ। सेयर बजारको गिरावट अस्थायी भएकोले अर्थतन्त्रमा सुधार आउँदै गर्दा बजार पनि बढ्ने दावी गर्नुभयो।
मलाई लाग्छ यो सेयर बजार फेरि गिरावट छ, त्यो गिरावट यो अस्थायी हो। यो सेयर मार्केटमा केही रेस्ट्रिक्सनहरूलाई चाहिँ खुकुलो गर्नुपर्छ भन्ने माग आइराखेको छ, अरू पनि केही सहजता सुनिश्चित गर्नुपर्छ भनेर निजी क्षेत्रबाट माग आइराखेको छ, त्यसलाई पनि यथोचित सम्बोधन हुने नै छ। तर चाहिँ अहिलेसम्म आएको मौद्रिक नीतिको कारणले पनि पहिलाको जुन रेस्ट्रिक्टिभ खाले नीति थियो त्यसलाई बिस्तारै खुकुलो गर्न थालेको हुनाले यो ट्रेन्ड अगाडि बढ्छ र हाम्रो अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान भइसकेपछि मलाई लाग्छ यो चाहिँ सेयर मार्केट पनि चलायमान हुन्छ।
अर्थमन्त्री महतले राष्ट्र बैंकले सेयर बजारमा लगाएको 12 करोडको नीतिले परेको प्रभावको विषयमा आवश्यक संवाद भइरहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय अन्तरिक्ष एजेन्सी इसरोले सौर्यमण्डलको अध्ययनका लागि पठाएको आदित्य L1ले खिचेको पहिलो तस्बिर सार्वजनिक गरेको छ। इसरोले आज आदित्य L1मा जडान गरिएको क्यामेराद्वारा खिचिएको दुई फोटोहरू सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आदित्य L1ले खिचेको तस्बिरमा पृथ्वी र चन्द्रमालाई एउटै फ्रेममा देखिएको छ। चन्द्रयान 3 को सफल चन्द्र मिसन पश्चात सौर्यमण्डलको अध्ययनका लागि भारतले आदित्य L1 पठाएको हो। आदित्य L1ले पृथ्वीबाट 9,32,000 माइल यात्रामा सूर्यको अध्ययन गर्ने बीबीसीले उल्लेख गरेको छ। सो पृथ्वी र सूर्य बीचको 1% दूरी हो।
अब खेल प्रसङ्ग। पाकिस्तानले एसिया कपको सुपर फोरको पहिलो खेलमा बंगलादेशमाथि 7 विकेटको जित हात पारेको छ। लाहोर गफादी स्टेडियममा टस जितेर ब्याटिङ गरेको बंगलादेश 38 ओभर 4 बलमा 193 रनमा अल आउट भयो। बंगलादेशका लागि विकेट किपर मुशफिकर रहिमले 87 बलमा 5 चौकासहित सर्वाधिक 64 रनको योगदान दिए। त्यस्तै कप्तान सबिक अल हसन 53 रनमा आउट भए। पाकिस्तानका तीव्र गतिका बलर हरिस रौफले 4 विकेट लिए। नसिम शाहले 3 विकेट लिए। जितको लागि 194 रनको मध्यम विजय लक्ष्य पछ्याएको पाकिस्तानले 39 ओभर 3 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। पाकिस्तानका ओपनर इमाम अल हकले 84 बलमा 5 चौका र 4 छक्का सहित सर्वाधिक 78 रनको योगदान दिए। मोहम्मद रिजवान 63 रनमा not out रहे। सुपर फोरको अर्को खेलमा पर्सि शनिबार श्रीलङ्का र बंगलादेश खेल्ने रहेका छन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त, 48 घण्टाभित्र प्रदेशसभाको ठूलो दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्चको आदेश। काठमाडौँको कान्ति बाल अस्पतालमा बालिकाको मृत्यु भएको घटना र कंग्रेस नेता महेन्द्र यादवमाथिको आक्रमणबारे संसदलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन। घटनाबारे गम्भीर अनुसन्धान गर्न सत्तारूढ र प्रतिपक्षी दलका सांसदको माग। संहिता कार्यान्वयनसँगै स्थानीय तह महिलाका लागि राजनीतिमा आउने खुड्किलो बन्दै जनप्रतिनिधि बनिसकेकाहरूको भविष्य भने आबद्ध दलकै कारण अन्यलमा। नेपालमा झण्डै 40 लाख कृषक परिवार रहेको तथ्याङ्क सार्वजनिक। कृषि क्षेत्रका योजना र नीतिमा राज्यले प्रभावकारी कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव। सौर्यमण्डलको अध्ययनका लागि भारतीय अन्तरिक्ष यानले खिचेको पहिलो तस्बिर सार्वजनिक। र एसिया कप क्रिकेटको सुपर फोरमा पाकिस्तानद्वारा बंगलादेश 7 विकेटले पराजित। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।